अहिले गिटी कुटेर खाइरहेको छु है।
हजुर।
म पहिला जे जस्तो भए पनि अहिले चाहिँ म जे होस् बाँच्ने कोसिस गरिरहेको छु।
उहाँको खातामा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
त्यो घर जग्गा बेचेर मैले त्यो फ्याक्ट्रीलाई जोगाउने कोसिस गरेँ, तर मैले सकिनँ।
फेरि गलैँचामा फर्केपछि यो गर्छु भन्ने त्यस्तो खालको केही ऊ छ त्यस्तो?
एकदम छ नि।
2161 रुपियाँ हिजो उताबाट फर्केपछि सहयोग हजुरलाई दिएपछि फेरि रकम आएको छ दाइ।
फेरि पनि यहाँ हजुरहरूले पनि त्यसरी नै सहयोग गरिदिनु भयो भने अनि म फेरि पुरानो व्यवसायमा फर्किने विचार पनि गरिरहेको छु।
दर्शकवृन्द नमस्कार, हामीसँग नाम्गेल दाई आज हुनुहुन्छ। आइएमई ग्लोबल आइएमई ब्याङ्कमा उहाँ आउनु भएको छ र उहाँको खाता खोलिसकेको छ। उहाँ कुनै जमानाको 500 जना कर्मचारीलाई रोजगार दिने व्यक्ति हुनुहुन्छ नाम्गेल दाई। गलैँचा फ्याक्ट्री थियो उहाँको, करोडौँको सम्पत्ति थियो, सबै गुमाउनु भएको छ र सडकमा गिटी कुटिरहनु भएको थियो।
हजुर,
हामीले यस अगाडि भिडियो बनाएर प्रसारण गरेका थियौँ। त्यही कारणले गर्दाखेरि धेरैजनाले सहयोगदाताहरूले सहयोग पनि गरिरहनु भएको छ र दाईको आज आफ्नै खाता पनि रहेको छ। उहाँको खातामा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा पनि हामीले प्ले गरिराखेका छौँ उहाँको क्युआर कोड र खाता, उहाँको त्यो क्युआर कोड र खातामा तपाईँहरूले पैसा जम्मा गरिदिन सक्नुहुनेछ। उहाँलाई अहिले पार्किन्सनको समस्या छ र आफ्नो उद्यम व्यवसाय पुनः सुरु गर्ने, सञ्चालन गर्ने योजना पनि दाईको रहेको छ। हामी दाईलाई आज पनि स्वागत गर्न चाहन्छु। दाई स्वागत छ यहाँलाई ओखलढुङ्गा खबरमा।
हस्, नमस्कार नमस्कार।
हजुर
अनि हेर्नु हजुर, अब के सबै कुरा अब यस्तै हो। अहिले गिटी कुटेर खाइरहेको छु है।
हजुर।
म पहिला जे जस्तो भए पनि अहिले चाहिँ म जे होस् बाँच्ने कोसिस गरिरहेको छु। कार्पेटमा स्थापित हुनलाई मैले धेरै सङ्घर्ष गरेँ है। बल्ल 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 मैले आफ्नो उसमा चाहिँ नि आएँ। अनि त्यसपछि गत 2056 सालदेखि मैले आफ्नै कम्पनी स्थापना गरेर मैले काम गर्दै गर्दाखेरि अनि मेरो राम्रो हुँदै गइरहेको थियो। हुँदा हुँदै अनि मेरो दुई ठाउँमा फ्याक्ट्री थियो, दुई ठाउँमा फ्याक्ट्री स्थापना गरेँ मैले। त्यसमा मेरो दुई ठाउँ गरेर 500 जना मजदुर, स्टाफ र मजदुर गरेर 500 जना थिए। अब त्यतिसम्म गरेर अब गर्दै गर्दै जाँदाखेरि पछि गएर अब मेरो व्यापार फेरि डाउन हुँदै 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 गएर चाहिँ यो 2062-63मा चाहिँ नि को बेलामा चाहिँ मैले त्यो धेरै गाह्रो भएर मैले बन्द गर्नु अवस्था आयो। मेरो सम्पूर्ण त्यो घर जग्गा बेचेर मैले त्यो फ्याक्ट्रीलाई जोगाउने कोसिस गरेँ, तर मैले सकिनँ। यो नसकेको कारणले गर्दाखेरि अहिले मैले धेरै दुःख पाइरहेको छु। अनि त्यसपछि मेरो अहिले फ्याक्ट्री पनि छैन, केही छैन। अब हुँदा हुँदा चाहिँ नि मेरो अब परिवार पनि टाढा टाढा भयो। त्यो कारणले गर्दाखेरि म चाहिँ अहिले एकदमै रोडमा आइपुगेँ। अनि यो के भन्छ, गिटी कुटेर अलिअलि जीविका चलाउँदै थिएँ। यहाँ पत्रकार ओखलढुङ्गा खबरले चाहिँ मलाई चाहिँ एकदमै राम्रो मद्दत गरिदिएको भएर अलिकति बाँच्ने अब खाने पिउनेको चाहिँ व्यवस्था मिलाइदिनु भएको छ, त्यसले खुसी लाग्छ। यहाँ हजुरहरूले पनि त्यसरी नै सहयोग गरिदिनु भयो भने अनि म फेरि पुरानो व्यवसायमा फर्किने विचार पनि गरिरहेको छु। सायद म फर्किन्छु होला पनि, त्यो हजुरहरूबाट सबै सहयोग पाएँ भने अनि यस मैले पुरानो व्यवसाय सुरु गर्ने पनि गर्छु। तर मलाई पार्किन्सन भएको छ।
तपाईँलाई रोग पनि लागेको छ है दाई?
पार्किन्सन भन्ने रोगले चाहिँ नि 4 वर्ष भयो। अब यो पार्किन्सन उपचार हजुरहरूको सहयोगबाट पार्किन्सन उपचार भयो भने अनि म फेरि व्यवसाय सुरु गर्न चाहन्छु। त्यही हो, त्यति नै हो।
तपाईँसँग अहिले पैसा छँदै छैन नि दाइ?
छैन नि, अब के गर्ने।
तपाईँको घरमा हिजो हामी पुगेका थियौँ, राहत लिएर पुगेका थियौँ है दाइ।
हजुर हजुर, एकदमै राम्रो।
अनि तपाईँकोमा त खाने अन्न पनि रहन्छ। म त त्यहाँनिर पानीले गर्दाखेरि पुरै भिडियो हामीले प्रसारण गर्न सकेनौँ, भिडियो खिच्न पनि सकेनौँ है।
हजुर
चामल पनि रहन्छ है दाइ हिजो।
हजुर, थिएन थिएन,
अनि के खाएर बाँच्नुहुन्थ्यो दाइ त्यस्तो हुँदाखेरि?
होइन। त्यो अब यताउता ऐँचो पैँचो चलाउँछ कतै कहिलेकाहीँ, ऐँचो पैँचो गरेर पनि खाइन्छ कहिले कहिले केही नभएको बेलामा।
हजुर
त्यो अस्ति 2-4 दिन त त्यो थुक्पा पकाएर खाएर चाहिँ म गिटी कुट्थेँ।
हजुर।
त्यो बेलामा आइपुग्नु भयो। अनि धेरै
दिनमा कति कमाउनुहुन्थ्यो दाइ गिटी कुटेर?
100-150 त्योभन्दा माथि सक्दैन।
100-150 रुपियाँ मात्रै कमाउनुहुन्थ्यो। दर्शकवृन्दहरूले यस अगाडिको भिडियोहरूमा पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले, उहाँले सङ्घर्ष गरेका कुराहरू चाहिँ त्यहाँनिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर
यस अगाडिका भिडियोहरूमा हामीले प्रसारण गरेका छौँ। आज पनि तपाईँलाई होइन सहयोग पठाइदिनु भएको छ नि दाइ, केही दाताहरूले तपाईँलाई सहयोग पनि पठाउनु भएको छ।
हजुर हजुर।
नाम्गेल दाईको त्यो जीवन सङ्घर्ष होइन, जीवनप्रतिको बुझाइ देखेर हामीलाई सहयोग गर्न मन लाग्यो भनेर उहाँले पठाउनु भएको छ दाइ।
ए हजुर, एकदमै खुसी, म त एकदमै धेरै खुसी छु।
तपाईँ कतिको खुसी हुनुहुन्छ है? हजुर
अब यो 2-4 दिन यता तपाईँले जुन गरिदिनु भयो त्यसपछिदेखि म धेरै खुसी छु, एकदमै खुसी छु।
हो। अब तपाईँ अब यो सहयोग सबैजनाले तपाईँलाई सहयोग गरिदिनु भयो भने होइन, तपाईँ सुरुमा के गर्नुहुन्छ? तपाईँको उपचार गर्नुहुन्छ कि तपाईँ आफ्नो व्यवसायमा फर्किनुहुन्छ दाइ?
सबभन्दा पहिला म उपचार गर्छु, सबभन्दा पहिला म उपचार गर्छु।
तपाईँ उपचार गर्ने अठोटमा हुनुहुन्छ है पहिले।
उपचार त्यो उपचार भयो भने चाहिँ अहिले छैन, अहिले छैन।
तपाईँ घर बनाउने योजनामा हुनुहुन्न नि दाइ? छैन। तपाईँ पहिलो उपचार, दोस्रो भनेको तपाईँ व्यवसायमा फर्किने,
दोस्रो भनेको अनि व्यवसाय फर्किने, मेरो चाहिँ त्यो अठोट छ।
जसरी पनि व्यवसायमा फर्किने।
मेरो चाहिँ विचार चाहिँ त्यही छ। अब के गर्नु,
किन फेरि व्यवसायमा, त्यही व्यवसायमा किन फर्किन खोज्नुहुन्छ दाइ तपाईँ?
किनभनेदेखि अब यो
जसले तपाईँलाई करोडबाट रोडमा झार्यो त्यो व्यवसायले होइन, कुनै जमानामा करोड पनि पुर्याएको थियो त्यो व्यवसायले, अहिले फेरि त्यही व्यवसायमा किन फर्किन चाहनुहुन्छ?
5 करोड डुबाएँ मैले। अब धेरै,
त्यो फेरि 5 करोड, फेरि दर्शकवृन्दहरूलाई यो पनि जानकारी गराउँ, 62-63 सालतिरको 5 करोड भनेको अहिलेको धेरै ठुलो रकम हो। हजुर
अब के गर्नु होइन, त्यो डुबिहाल्यो। घर व्यवहार, घर गाडी हरेक कुरा सबै बेचेर मैले लगानी गरेँ त्यो कम्पनी जोगाउनुको लागि, तर सकिनँ।
हजुर
अनि त्यही भएर मेरो व्यवसाय बन्द भयो। अब त्यही भएर त्यो बन्द हुँदा भए पनि मैले चाहिँ नि अब के गर्नु, त्यस्तै भयो।
हजुर हजुर।
अनि त्यही भएर अब अरू त के भन्नु अब,
फेरि त्यसैमा कसै किन फर्कन चाहनुहुन्छ?
किनकि त्यो अब दाताहरू कसैले चाहिँ त्यसरी चाहिँ व्यवसाय अब त्यो गर भनेरै त्यसरी चाहिँ नि त्यो व्यवसाय गर भनेर नै गर्दाखेरि पनि सहयोग आयो भने चाहिँ म गर्छु भन्ने मेरो कुरा हो।
हजुर। ए दाताहरूले सहयोग गर्नुभयो भने दर्शक पनि तपाईँहरूले डिस्प्लेमा पनि देख्न सक्नुहुन्छ, तपाईँहरूले त्यहाँनिर सहयोग गर्न सक्नुहुनेछ। उहाँको ब्याङ्क खाता र त्यहाँ क्युआर कोड हामीले राखिदिएका छौँ, त्यहाँनिर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। यो जानकारी पनि केही दाताहरूले हामीलाई सहयोग पनि पठाइदिनु भएको छ दाईको लागि भनेर हामीले रिसिभ गरेका छौँ। अब चाहिँ हामी रिसिभ गर्दैनौँ, दाईकै खातामा डाइरेक्ट पैसा जानेछ। यो जानकारी पनि यहाँलाई गराउन चाहन्छौँ। यहाँनिर केही दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ दाईका लागि भनेर 9161 रुपियाँ हिजो उताबाट फर्केपछि सहयोग हजुरलाई दिएपछि फेरि रकम आएको छ दाई।
हजुर। ए फेरि पनि
तिलक श्रेष्ठ, सिद्धिचरण नगरपालिका वडा नम्बर 12 उहाँको घर, उहाँले पठाउनु भएको छ 5000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी इसेवामा पठाउनु भएको छ विजय, हजुर हजुर, एकमुष्ट मतदाताहरूको नाम वाचन गर्न चाहन्छु।
उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी विजय तामाङले 1111 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी रेवती राईले 1000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी उर्मिला पुनले 1000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी मनोज श्रेष्ठ सिनामङ्गल काठमाडौँले 1050 रुपियाँ पठाउनु भएको छ। यसरी 9161 रुपियाँ प्राप्त भएको छ दाइ।
हजुर
यो रकम चाहिँ तपाईँलाई हस्तान्तरण गर्छौँ। यो रकमले तपाईँले आफ्नो उपचार गर्नेदेखि लिएर घरमा बिजुली छैन तपाईँको घरमा होइन, कटेरोमा बस्नुहुन्छ, कुनै बेलामा बङ्गलामा बस्नुहुन्थ्यो होइन दाइ?
हजुर।
हो, त्यसलाई अलिकति मर्मत सम्भार गर्ने, हिजो पनि हामी झन्डै लड्यौँ त्यो ऊ भाँचिएर होइन, त्यस्तो अवस्था थियो, भर्याङबाट झन्डै लडियो होइन, भाँचिएर होइन, त्यस्तो अवस्था नहोस्, अलिकति मर्मत सुधार गर्ने अनि तपाईँको उपचार पनि गर्ने।
सबै बेचियो भऱ्याङ भऱ्याङ भऱ्याङ। हजुर
अरू धेरै दाताहरूले यो चेकमा यो उसमा हालिदिनुहुन्छ, यसबाट झिकेर तपाईँको उपचार गर्ने। अनि तपाईँलाई धेरै साथीहरूले पनि कल गरिरहेछन् होइन दाइ?
हजुर
हिजो पनि हामीले कलमा जोडेका छौँ, आज पनि फोन आइरहेछ दाइ, तपाईँलाई कल पनि गराउन बाँकी छ होइन त?
हजुर।
यो रकम चाहिँ म पहिले तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु, 9161 रुपियाँ।
हुन्छ। हजुर
यहाँनिर एकचोटि गर्नु त दाइ, पुग्छ पुग्दैन होइन, कति छ यहाँ म होइन, त्यस्तो भन्नु नि भएन नि दाइ होइन।
हजुर। पुग्छ होला, हजुरले गर्नेपछि पुगिहाल्छ।
ए ल एकचोटि गर्नु त दाइ, यो एकचोटि ल एकमुष्ट 9161, यहाँ 65 रुपियाँ छ है, 9165 रुपियाँ छ जस्तो लागेको छ। एकचोटि गर्नु त दाइ, फिक्स गरौँ है, एकचोटि फिक्स गरेर हेरौँ एकचोटि।
हुन्छ, हस्।
हजुर गर्नु त।
1 2 3 4 5 6 7 8 9 150 60 65 रहेछ।
हजुर 9165 रुपियाँ छ नि दाइ।
9165 रुपियाँको सहयोगको लागि सम्पूर्ण भ्युवर्सहरूलाई, सहयोगदाताहरूलाई एकदमै धन्यवाद।
अब भनेको अब हामीले लिँदैनौँ तपाईँको सहयोग, तपाईँकै खातामा आउँछ नि दाइ।
हजुर हजुर।
हजुरको सहयोगको कारणले फेरि अब यो यहीबाट चाहिँ खातामै जान्छ भनेपछि त मलाई त धेरै राम्रो लाग्यो त्यो। त्यस्तो।
तपाईँकै खातामा आउने गरी हामीले व्यवस्थापन गरिदिनेछौँ अब, किनभने तपाईँलाई धेरैजनाले मन पराउनु भएको छ, सहयोग गर्न चाहनु भएको छ होइन।
हजुर।
केमा पठाउने केमा पठाउने खाता होइन, हामीलाई पठाउँदा पनि बा कस्तो व्यक्ति हो भनेर उहाँहरूले कन्फ्युज पनि हुनुभएको अवस्था पनि छ होइन। त्यस्तो अवस्थामा तपाईँलाई नै डाइरेक्ट एकैचोटि पठाउँदाखेरि अझ सहज हुन्छ नि त होइन दाइ?
हजुर, त्यो त
कति जति रकम लाग्ला दाइ तपाईँको व्यवसायमा फर्किँदाखेरि? अब तपाईँ जस्तो भनौँ न कार्पेटको व्यवसायमा फर्काउनका लागि
कार्पेट व्यवसाय यो अहिलेको लागि अब अहिलेको मार्केटको स्थिति के छ र मेटेरियलहरूको, अब त्यसको बुझेर अनि त्यसपछि कमसेकम पनि अब 20-25 लाख त लाग्छ नै, 20-25 लाख त लाग्छ नै।
20-25 लाख लाग्छ है?
तर त्यति नभए पनि सानोबाट सुरु गर्ने हो भने चाहिँ 10-12 लाखले पनि पुर्याउन सकिन्छ।
10-12 लाख। अनि उसको लागि चाहिँ जस्तो पार्किन्सनको लागि चाहिँ कति जति लाग्ला? त्यसको केही त्यस्तो डक्टरहरूसँग सल्लाह लिनु भएको छ
खै अब चाहिँ म मिसन गएर सल्लाह लिने कोसिस गर्छु।
हो? उपचार औषधि खान छोड्नु भएको थियो कि खाइरहनु भएको थियो पार्किन्सन?
औषधि अहिले छोडिसकेको छ।
ए छोड्नु भएको थियो। किन? पैसाकै अभावले हो?
त्यसै कारणले
पैसाको अभावले पार्किन्सनको औषधि तपाईँले खानु भएको थिएन है?
हो। प्रेसर, अब प्रेसर पनि धेरै हाई छ, त्यसको पनि छोडिदिएँ मैले।
ए प्रेसर पनि हाई छ। ए
अनि पार्किन्सनले छ, अब यो पार्किन्सन चाहिँ अब उपचार गर्न मेरो एक नम्बरमा त्यही हो। पार्किन्सन ऊ नभइकन मैले काम गर्न गाह्रो हुन्छ, हिँड्नै सकिन्न राम्रोसित,
हजुर, राम्रोसँग हिँड्न सक्नुहुन्न है दाइ?
राम्रोसित हिँड्नै सकिन्न, एकदमै गाह्रो हुन्छ।
उभिन पनि निकै बेला बेला गाह्रो गाह्रो भइरहेछ होइन ऊ अब अलिक।
एकदमै गाह्रो हुन्छ मलाई उभिनु।
हजुर,
यो उभिएपछि यो पुरै यो खुट्टाहरू काम्न थाल्छ।
ए हजुर हजुर, तपाईँलाई हामीले धेरै बेर उभाइसकेका छौँ होइन।
पार्किन्सन। हजुर हजुर
अब तपाईँलाई अलिक पर लगेर तपाईँलाई तपाईँका पुराना साथीहरूसँग पनि कन्ट्याक्ट गराउँछु दाइ।
हजुर
उहाँहरूले पनि नयाँ नयाँ व्यक्तिहरूले पनि कल गर्नु भएको छ, उहाँहरू को को हुनुहुन्छ होइन, त्यहाँ जानकारी गराएर तपाईँलाई कल गराउँछौँ, के के भन्नुहुन्छ होइन, तपाईँको योजना के बनाउनु भएको छ।
हजुर हजुर हजुर।
पुराना साथीहरू जोडियो भने, सहयोग गऱ्यो भने तपाईँ के व्यवसायमा फर्किन्छु जस्तो लाग्छ?
त्यसरी अब भनौँ न, अब त्यस्तो भयो भने व्यवसाय फर्किहाल्छ नि। अब जस अहिले चाहिँ मार्केट चाहिँ त्यति राम्रो छैन, तैपनि जे जति छ हल्का चाहिँ युएसको मार्केट चलिरहेछ होइन। सामान्य रूपले पहिलाको जस्तो हाई चाहिँ छैन, त्यो भए पनि अलिअलि भए पनि अलिकति त्यो के भन्छ नि, म सुरु गर्छु फेरि।
फेरि सुरु गर्नुहुन्छ?
अहिले चाहिँ युएसको विशेष टार्गेट युएसको सुरु गर्छु म, अनि त्यो चाहिँ गर्न सकिन्छ। अहिले जर्मनीको त अब खतमै भइसक्यो, युएसको चाहिँ अलिअलि चलिरहेछ क्या अरे, सम्भावना चाहिँ युएसको चाहिँ छ।
केही सम्भावना छ भन्ने बुझ्नु भएको छ तपाईँले?
अब त्यो मेरो पहिला पुरानो कस्टमरहरू पनि छ, उनीहरूसँग पनि डिल गर्न सकिन्छ। त्यो युएसको न्युयोर्कको एकदमै ठुलो कम्पनी हो त्यो। अब अहिले के स्थितिमा छ उसको पनि थाहा छैन, त्यो कम्पनी डुबिसक्यो कि बाँचिरहेछ कि मलाई पनि थाहा छैन।
थाहा छैन होइन?
अब खालि व्यक्तिको नाम थाहा छ, त्यही हो। त्यहाँको बोसको नाम भनौँ न, त्यो म एक्सपोर्ट गर्थेँ, उसले इम्पोर्ट गर्थ्यो होइन।
हजुर हजुर।
त्यो इम्पोर्टरको चाहिँ नि अब जेम्स टुफेङ्गेन भन्ने ठुलो न्युयोर्कको ठुलो कम्पनी थियो। अब उहाँको चाहिँ के स्थिति छ त्यो मलाई थाहा छैन। त्यही भएर अब त्यस्तो मार्केट त फेरि खोजिहालिन्छ। अहिले त अब यो मिडिया मार्केट, यो अहिले मोबाइल उसले गर्दाखेरि पनि सजिलै हुन्छ त्यो मार्केट खोज्नु चाहिँ, मलाई त्यस्तो लाग्छ।
हजुर, हो नि हो नि, मान्छेहरू जोडिने क्रम पनि जारी हुन्छ होइन।
हजुर
तपाईँलाई हामीले हिजो त्यो फोन पनि ल्याइदिएको कारण पनि त्यो हो।
हजुर
तपाईँले यसो हेर्दाखेरि मोबाइल डाटा हालेपछि होइन मजाले घरैमा बसेर पनि, तर तपाईँकोमा 4G चाहिँ नचल्दो रहेछ नि दाइ।
हजुर। त्यो 4G त्यहाँ चल्थ्यो पहिला पहिला 2-4, 5-7 महिना अगाडिसम्म त चल्थ्यो, अहिले चाहिँ के भएको हो थाहा भएन।
ए
त्यही नै चल्थ्यो, त्यो अस्ति कटेर नै चल्थ्यो मजासित।
ए हजुर हजुर।
अहिले चाहिँ किन
तपाईँ कुनै बेला बङ्गलामा बस्नुहुन्थ्यो, अहिले कटेरमा बसिरहनु भएको छ है। अब समस्या।
अब के गर्ने, आफ्नो धेरै गाह्रो। त्यो बङ्गला अब आफ्नो व्यवसाय बचाउँछु भन्नेलाई मेरो बङ्गला पनि बेच्नु पर्यो, आफू चढ्ने गाडी बेच्नु पर्यो।
हजुर।
अब के मात्र गरिनँ मैले, हरेक कुराले जोगाउनु खोजेँ तर सकिनँ। आफ्नो घर बेचेँ, बङ्गला जग्गा बेचेँ, काठमाडौँको ठाउँको होइन, यस्तो चाहिँ नि ठाउँको जग्गाहरू बेचेँ, आफू चढ्ने गाडी बेच्नु पर्यो, त्यो पनि पुगेन। सुनहरू बेचेँ, एक मुष्ट 60 तोला त सुनै बेचेँ मैले, त्यही पनि पुगेन, त्यो पैसा पनि हालेँ, त्यो पनि गयो, सबै गयो। त्यसो गर्दै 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 गर्दै
अनि अन्तिममा गिटी कुट्न बाध्य हुनुभयो दाइ, त्यो पनि ओखलढुङ्गाको एउटा गाउँमा बसेर होइन, आफ्नै गाउँमा फर्केर।
अनि गिटी कुट्नु बाध्य भयो। गाउँमा आफ्नै गाउँमा फर्केर म पछि त्यसरी गरेँ। त्यो बेलाको त्यो त्यतिसम्म नपुग्ला, त्यत्रो त नकमाइ होला व्यवसाय फर्के पनि होइन, तर चाहिँ नि आफूलाई चाहिँ नि हल्का सामान्य चाहिँ नि बाँच्ने उपाय चाहिँ हुन्छ, त्यति भयो भने चाहिँ
तपाईँलाई यो फेरि गलैँचामा फर्केपछि यो गर्छु भन्ने त्यस्तो खालको केही ऊ छ त्यस्तो?
एकदम छ नि। अब म
तपाईँले मन मार्नु भएको छैन नि कि हो?
मारेको छैन, अब म पहिलेदेखि ऊ छ। अब युएसको चाहिँ नि त्यो कस्तो चाहिँ नि डिजाइन चाहिन्छ, कलर चाहिन्छ, हरेक कुरा थाहा छ नि मलाई।
तपाईँ सबै डिजाइन गर्न सक्नुहुन्छ है?
एकदमै आफै डिजाइनर हो, डिजाइनरै हो म पहिल्यैदेखिकै।
अस्ति पनि अन्तर्वार्तामा कुरा गर्नुभएको थियो है।
अनि मेरो डिजाइन र कलर कम्बिनेसन भनेको चाहिँ कार्पेटको सबभन्दा विशेष नै हो। अब त्यो गर्न सकेपछि मार्केट त त्यसै आइहाल्छ। विशेष गरी र स्याम्पल बनाएर उनीहरूले पठाइदिनुपर्छ।
हजुर।
अनि त्यसपछि उनीहरूले त्यहाँ मार्केटिङ गर्छ कि उनीहरूले पनि माथि युएस पठाएपछि उनीहरूले फेरि मेरो स्याम्पल लिएर त्यहाँ मार्केटिङ गर्छ।
ए हजुर हजुर।
अनि त्यहाँ उसले अर्डर कलेक्सन गर्छ अनि मलाई पठाउँछ।
ए
अनि त्यहाँबाट रेट हाम्रो रेट तय गर्छ, कतिमा पठाउन सक्छ तिमीले बन्नु सक्छ भनेर भन्छ।
हजुर।
अनि म यति यति पायो भने म गर्छु भनेपछि अनि त्यहाँबाट हाम्रो कुरा मिल्यो भने चाहिँ अर्डर पाउँछ कि अर्डर पाउँछ मैले। अनि राम्रै व्यवसाय हुन्छ यदि त्यस्तै भयो भने।
हजुर।
त्यस्तो चाहिँ मेरो अठोट चाहिँ छ, हेरौँ के हुन्छ। पहिला उपचार चाहिँ गर्छु, त्यसपछि चाहिँ
समयले भावीको खेला होइन, हिजो तपाईँलाई जिरो अवस्थामा पुर्यायो, फेरि अब कोही साथीभाइको सहयोग पाउनुभयो भने होइन, सबै यो भिडियो हेरिरहनु हुने दर्शकहरूको साथ पाउनुभयो भने फेरि तपाईँ उक्सिन चाहनुहुन्छ है?
म उक्सिन चाहन्छु म।
तपाईँको जीवन त मलाई कता कता लाग्यो कि तपाईँको त्यो लुडो खेलिन्छ नि, त्यो 100मा पुग्न लागेपछि 99मा पुग्न लागेपछि होइन, ओहो ठ्याक्कै त्यो कता 6 नम्बरतिर सायद जस्तो लाग्छ होइन, एकैचोटि त्यो खाएर सर्पले खाएर तल झरे जस्तो।
हजुर। ठ्याक्कै त्यस्तै त्यस्तै भनौँ न, लगभग त्यस्तै होला। के गर्नु अब भइहाल्यो त्यस्तै होइन, अरू उपाय नै के नै छ र। अब बचाउनु त खोजेँ नि, आफ्नो कम्पनी बचाउनु त खोजेँ। अब बिचरा मेरो त्यत्रो कम्पनी, त्यत्रो मजदुरहरू, त्यत्रो स्टाफहरू सब आफ्नो आफ्नो कहाँ छ के छ होइन। अब उनीहरू मलाई छोडेर जानु गाह्रो मानिरहेको थियो त्यो बिचरा त्यो मजदुरहरू।
किन नि त्यस्तो?
होइन अब मैले चाहिँ नि उनीहरूको लागि धेरै राम्रो गर्थेँ के, केयर गर्थेँ। अब त्यो मेरो कम्पनीमा हप्ताको एकचोटि डक्टर आउने गरेर राखेको थिएँ। अनि अब उनीहरूले रेटहरू स्क्वायर मिटरमा रेट दिन्छ होइन, त्यो रेटहरू मैले बजारको भन्दा अरूले दिने भन्दा बढी दिन्थेँ। मेरो सोच चाहिँ के हो भनेदेखि अब उनीहरूले गरेर मैले कमाइरहेको छु भने उनीहरूले 200-400 रुपियाँ बढी दिँदा के नै हुन्छ एक मिटरको बढी भयो भने एउटा कार्पेटमा 1200-1500 1000 रुपियाँ बढी दिनु पर्ला, अरू त त्यस्तो धेरै दिनु पर्दैन। त्यही भएर चाहिँ नि त्यतिले पनि अनि मैले चाहिँ त्यसरी हेर्थेँ के, यतिसम्म गरेँ कि मैले एकचोटि अब मैले नयाँ कुरा खोल्दैछु फेरि, यो कुरा चाहिँ के हो भने यो एकचोटि मेरो मजदुरको के एउटा केटी मान्छेलाई अचानक एपेन्डिक्स भयो। एपेन्डिसाइटिस भइसकेपछि त त्यो त 24 घन्टाभित्र
धेरै जटिल हुन्छ नि, 24 घन्टाभित्र अपरेसन गरिसक्नु पर्यो।
अपरेसन गरिसक्नुपर्ने रहेछ।
हजुर।
अनि मलाई त फोन आयो, म त मार्केटतिर थिएँ, यताउता त्यो उसमा त्यो चेकहरू कलेक्सन गर्दै थिएँ। त्यो बेलामा ठ्याक्कै फोन आयो। ठ्याक्कै फोन आइसकेपछि ल यसरी फलाना यस्तो भयो भनेपछि उनीहरूले हस्पिटल पुर्याइसकेको रहेछ टिचिङमा। अन्त के गर्नु त, मलाई त एपेन्डिक्स भने यस्तो हो भन्ने कुरा मैले सुनेको थिएँ पहिल्यैदेखि नै। त्यहाँबाट मैले चाहिँ नि 50,000को एक पैसा बोकेर गएँ, अनि खल्तीमा बोकेर पनि 50,000 बोकेर हिँडेँ। अनि त्यसपछि हस्पिटल पुगेँ, हतार हतार गएर उ गर्दाखेरि एडमिट भएर पनि त्यो गएछ। अनि काउन्टरमा पैसा जम्मा गर्नु भन्ने कुरा भयो। अनि कति जम्मा गर्नुपर्छ भने त्यो बेलामा 5,000 रहेछ जम्मा गर्नुपर्ने। म त 50,000 लिएर गएको, 5,000 जम्मा गरेर पुग्ने रहेछ। अनि त्यसपछि अनि मैले त्यो उसको दाई पनि रहेछ, दाईले पनि थाहा पाएर आएको रहेछ। अनि ल दाई चाहिँ हातमा हालिदिएँ मैले।
ल त्यो तपाईँको बहिनीको राम्रोसित उपचार गर्नु, त्यो अपरेसन सक्सेस भएपछि अनि म हेर्नु आउँछु भनेको थिएँ। अनि मैले त्यो 5000 त उसलाई, अब उसलाई त्यहाँ कुरुवालाई खाने बस्ने पनि व्यवस्था गरिदिएँ क्या मैले। अर्को चाहिँ नि 10,000 रुपियाँ फेरि छोडेर ल यति भएदेखि तिम्रो बहिनीलाई निको पारेर चाहिँ उ गरेर गर्नु भनेर चाहिँ मैले त्यतिसम्म गर्थेँ क्या।
ए
म फ्री आफ्नो मजदुरहरूलाई फ्री उपचार पनि गर्थेँ।
हजुर।
त्यो कुनै चाहिँ उनीहरूले पछि लोनको रूपमा मैले फ्री नै मैले त्यतिसम्म पनि गर्थेँ। त्यही भएर मलाई मजदुरहरूले एकदमै ऊ मान्छ भनौँ न।
त्यो बेला 500 जना मजदुरहरूले नि तपाईँलाई मान्थे है, त्यस्तो मान्थे?
म एकदमै एकदम कहिले पनि यस्तो उस्तो सुन्नु परेन मैले। यो सब यति नराम्रो यहाँ त्यो भन्नु भने कहिल्यै भनेन। अनि मैले ऊ कम्पनी बन्द गर्दाखेरि उनीहरूले घर पठाउँदाखेरि चाहिँ तपाईँले फेरि सुरु गर्नुभयो भने तपाईँकै कम्पनीमा आएर काम गर्छ भन्ने मजदुरहरू त्यसो भन्नु त्यो भन्थ्यो।
मजदुरहरूले त्यो भनिरहेको थिए।
तपाईँले हामी गर्दैनौँ भने त तपाईँकैमा गर्छ भनेर भन्थ्यो क्या। त्यतिसम्म थियो उनीहरू।
हजुर।
मैले त्यतिसम्म राम्रो गरेको थिएँ कि उनीहरूलाई। त्यो मेरो त्यही कारणले गर्दा उनीहरू मजदुरहरू मलाई छोडेर जानु बरु अब भनौँ न सानो भए पनि गर्छु भनेर यताउता गरेँ, पछि सकेन मैले अनि छोडिदिएँ।
मजदुरहरू सबै गुमाउनु, उनीहरूलाई घर पठाउनु पर्यो होइन है?
घर पठायो सबैलाई, अब पैसा दिँदै घर पठाउँदै।
हो। अघिल्लो अन्तर्वार्तामा पनि तपाईँले यो कुरा चाहिँ गर्नुभएको थियो होइन है? हुन्छ दाइ, अब हामी अलिकति परतिर जान्छौँ। तपाईँका केही साथीहरू होइन, केही मान्छेहरूले तपाईँसँग कुराकानी गर्न चाहनु भएको छ। अलि भनौँ न, यो कार्पेटसँग सम्बन्धित मान्छेहरू अथवा तपाईँलाई चिने जानेका मान्छेहरूले पनि कुराकानी गर्न खोजिरहनु भएको छ।
हजुर, म नाम्गेल शेर्पा बोलेको। हजुर,
हजुर, को बोल्नु हो?
नाम्गेल शेर्पा।
नाम्गेल शेर्पा, नमस्ते।
नमस्ते हजुर, नमस्ते
तपाईँलाई चिन्ने बुझ्ने सबैको मान्छे छ। म बलराम गुरुङ, उता सोलु हो क्या मेरो पुरानो घर चाहिँ।
हजुर। ए हजुर हजुर, ए ए ए
अहिले हाम्रो एसोसिएसन छ, एसोसिएसनको अध्यक्ष म छु अहिले, अस्ति भर्खरदेखि।
ए हजुर, ए
दाइको खबर सुने अनि मैले हाम्रो कार्की भाइलाई फोन गरेको थिएँ अघि,
हजुर,
कहाँ छ नाम्गेल दाई, मलाई सम्पर्क गराइदेऊ नि यार भनेर भनेको थिएँ।
हजुर हजुर
म ब्याङ्कमा छु दाइ, अहिले निक्लेर भन्दै थियो।
हजुर। त्यहाँ मेरै मेरै होइन, मेरो यहाँ ओखलढुङ्गा सानो चित्रे, ओखलढुङ्गाको सानो चित्रे,
दाइको गाउँ चाहिँ कहाँनिर हो? पताले हो, पातले हो, कता? ए सानो चित्रै पो हो।
सिद्धिचौर नगरपालिका 5 को।
ए ऊ सोलु जाने बाटो,
तल तल
सोलो जाने बाटो माथि भयो, हाम्रो चाहिँ रुम्लेटार जाने बाटोपट्टि पर्छ।
सोलु जाने बाटो अहिले पनि त्यही हो पुरानो।
हजुर
ओके। अनि सबै कथा त अब उसबाटै सुनिहाल्यो दाइ होइन?
हजुर हजुर हजुर,
यहाँ थुप्रो साथीहरूले आज मलाई फोन गरेर नाम्गेल दाइलाई के गर्नु पऱ्यो नि त, कहाँ त्यसै चुप लागेर बस्ने यार भनेर सबैले फोन गरेर मैले त्यो कार्की भाइलाई फोन गरेको थिएँ, त्यसको नम्बर पत्ता लगाएर।
ए हजुर हजुर हजुर
दाइको पनि फोन नम्बर भयो मसँग, म साथीभाइसँग सल्लाह गरेर अब हामी उता आउने कि तपाईँ यता आउने, त्यही भए पनि
हजुर। उता आउनु भन्दाखेरि पनि अहिले तत्काल त म आउने सम्भवै छैन। अब हेरौँ।
ल हेरौँ ल के छ सम्भावना, भरे भोलि फोनमा कुरा गर्दै गरौँ।
हेलो, नमस्कार हजुर।
नमस्ते नमस्ते नाम्गेलजी, नमस्ते।
हजुर नमस्कार है। अनि
बिर्सिनु भएको छ कि सम्झिनु भएको छ? बिर्सिनु भयो कि?
मैले त अलिक बिर्सेँ जस्तो लाग्यो, धेरै वर्ष।
हो,
हजुर,
तपाईँको त्यहाँ टिकटकमा मैले हेरेर चाहिँ म के हाम्रो विशाल पण्डित चिन्नुहुन्छ कि चिन्नुहुन्न?
विशाल पण्डित चिन्छु।
उसको त दाइ त हो नि म यार, सँगै काम गरेर मान्छे, तपाईँले मलाई बिर्सिनु भयो।
ए ए ए विशाल पण्डितलाई त राम्रोसँग चिन्छु त, हजुर पनि देखेकै होला मैले।
होइन, कामै गरेको छैन, तपाईँ बिर्सिनु भयो। तपाईँ धेरै नै मभन्दा त तपाईँ धेरै हुनुहुनेछ। त्यो ठिक छ, तपाईँको नम्बर तपाईँलाई मोबाइल त्यहाँ देखाएको साथीहरूले देखाएको थियो, नम्बर छ कि के छ?
हजुर
अब यसो त्यहाँ त त्यस्तो के होइन, यसो मैले पनि गर्न सक्ने के छ? तपाईँले त्यति यसो हेरियो, साह्रै मजा नआयो।
हजुर
अब चाहिँ तपाईँको चाहिँ तपाईँ यहाँ केटाहरूसँग बटाहरूसँग नि हाम्रो स्टाफहरू त्यो भने हाम्रो पेसा त हामीले छोडिसक्यौँ, हामीले 4-5 5-7 वर्ष भयो हामीले काम छोड्यौँ।
हजुर। ए तपाईँहरूले पनि छोड्नुभयो?
हामी अरू अरू काम गरिरहेछौँ।
ए
अनि त्यो तपाईँको टिकटकमा त्यो देखियो, अब हामीले त्यस्तो के छ भने के गर्न सकिन्छ, के छ भने के गर्न सकिन्छ कि भनेर चाहिँ तपाईँको त्यही भएर सम्झेर अनि मैले त्यहाँ नम्बर त्यो त्यहाँ टिकटकमा अनि एकजना भाइलाई गरेको थिएँ, उहाँले म बाहिर छु पछि गराउँछु भनेर भन्नुभयो।
हजुर।
त्यसो चाहिँ साह्रै नमजा लाग्यो। त्यो चाहिँ त्यसो सबै कुरा सबै पुरै सुने मैले।
ए हजुर।
यहाँ हाम्रो समूह हिजो हाम्रो एउटा प्रोग्राम थियो, त्यहाँ रोल्पा कार्पेटमा हाम्रो समूह विक्रम थापालाई भनेको थिएँ मैले, लौ भाइ त्यो भनेर उसलाई पनि देखाएको, उसले ल चिनी मैले चिनिसकेँ यो भन्दै हुनुहुन्थ्यो।
अँ। ए अँ
काठमाडौँ क्षेत्र त धेरैजना छैनन्। त्यो त केही छ हामीले त्यो सानो के छ त्यो तपाईँलाई माध्यमहरू त्यस्तो केही तपाईँको खाता नम्बरहरू केही छ हामीले
हजुर। अँ छ अहिले।
छ?
अहिले चाहिँ आज भर्खरै उहाँ यहाँ सरले खोलिदिनु भयो। यहाँ हाम्रो पत्रकार सरले खोलिदिनु भयो अघि भर्खरै। अनि मेरो
ए अनि काठमाडौँतिर त अहिले तत्काल आउने त्यसो उस्तो छैन।
अहिले तत्काल छैन। अब त्यो आउनेको लागि त अनि गाह्रो छ नि फेरि।
त्यही छ, त्यही छ, त्यही छ, त्यही छ, ठिक छ।
त्यही सर।
त्यो चाहिँ खाता नम्बर त्यस्तो केही छ भनेदेखि अलिक के सहयोग चाहिँ सकिन्छ यसो आफ्नो इच्छाले चाहिँ त्यसो केही गर्न उयो भएको भएर मैले सम्झेर फोन गरेँ हो तपाईँप्रति।
ए हजुर हजुर, सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद।